सो योभन्दा अगाडिको पार्ट हेरेर आउनु होला, so that it will be easy for the explanation. So यसमा हामीले पढ्छौँ अल्फाउ प्रिन्सिपललाई। सो फेरि एकचोटि रिभाइज गरिदिउँ चाहिँ सबसेलको बारेमा। सबसेल भनेको के हो त? एउटा सेलको सानो सानो भागलाई सबसेल भन्न सक्छौँ है। इलेक्ट्रोनको यानि सानो भाग, इलेक्ट्रोन सेलको अर्को सब डिभिजनलाई हामीले के सबसेल भन्छौँ। जस्तै यो के भन्ने सेलमा यस भन्ने एउटा सबसेल निकाल्यो रे हो। के यल भन्ने सेलमा दुईटा यस र पी भन्ने सबसेल आयो। थ्रीमा यम छ भने एसपिडी भन्ने सबसेल आयो। एसपिडिएफ भनेको चारवटा यसरी सबसेल निकाल्यो। एसपिडिएफ भनेको चारवटा सबसेल हामीले निकाल्यो, जुन चाहिँ टु एन स्क्वायरले जब सबै इलेक्ट्रोनलाई फुलफिल गर्न इलेक्ट्रोनिक कन्फिगुरेसन गरेर नसकेन, that's why सबसेलको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भयो। र यस भन्ने सबसेलले कतिवटा इलेक्ट्रोन होल्ड गर्न सक्छौ त? दुईटा। त्यसो भए पीमा कतिवटा इलेक्ट्रोन अटाउन सक्छ त? उसले छवटा इलेक्ट्रोन गर्न सक्छ। डीमा 6 प्लस 4 10, फेरि एफमा 10 प्लस 4 कति भयो त? 4। यसरी 14वटा इलेक्ट्रोन हामीले डीमा हाल्न सक्छौँ, 10वटा, 14वटा चाहिँ एफमा हाल्न सक्छौँ। यसरी यिनीहरूले कति होल्ड गर्न सक्छौँ? जस्तै हामीले केएलएममा यसरी के भनेको थियो, पहिला दुईटा, त्यसपछि आठवटा भनेको थियो नि, त्यसरी यो सबसेलमा कतिवटा इलेक्ट्रोन हामीले हाल्न सक्छौँ यो चाहिँ दिएको छ। म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ कति होल्ड गर्न सक्छौँ यो सबसेलहरूले, यसमा दुईटा, पीमा यसरी चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनको यो चाहिँ इलेक्ट्रोनको सङ्ख्याहरू भयो है। सो त्यस्तै गरी अल्फबाउ प्रिन्सिपलले के भन्छ भन्दाखेरि अर्बिटल यसले के गर्छ त? Correct sequence of filling the electron भनेको एउटा सिक्वेन्स अफ फिलिङ दिन्छ क्या, इलेक्ट्रोनलाई कसरी फिल गर्न सकिन्छ भनेर उसले एउटा सिक्वेन्स दिँदो रहेछ। अल्फाउ प्रिन्सिपलकै आधारमा हामीले जति पनि इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलमा गर्ने अब चाहिँ सुरु गर्छौँ। सो यसले के भन्यो त? Electron having the orbital having the lower energy orbital, यस्तो इलेक्ट्रोन जसमा के हुन्छ त, जसको इलेक्ट्रोन अर्बिटल एनर्जी एकदम लोवर छ, they are filled at first and the energy having higher orbital, जसको एनर्जी, जुन अर्बिटलको एनर्जी एकदम हाई छ भने they are filled later, त्यसलाई एकदम पछि चाहिँ फिल गर्न सक्छ है। एटमिक अर्बिटल भनेको केही होइन, the region around nucleus where the probability of finding the electron is maximum, जहाँ चाहिँ इलेक्ट्रोन फाइन्डिङ प्रोभाबिलिटी म्याक्सिमम छ भने त्यसलाई अर्बिटल भन्छ है। के भन्छौँ रे? Orbital. So orbital fill up गर्ने कुन बेलामा त्यो orbital are fill up in the ground state in order of increasing the energy level, energy level increasing गर्दै गर्ने क्रममा चाहिँ हामीले फिलअप गर्नुपर्छ है। इलेक्ट्रोनहरू कसरी फिलअप गर्ने? In the order of increasing the energy, the orbital having lower energy are filled. Easily के भन्न सक्छौँ? It state that the orbital having lower energy are filled first and the orbital having higher energy are filled later. So सबभन्दा कम भएको त्यसपछि पहिला यसमा भयो, त्यसपछि पी फिल गर्ने, त्यसपछि पी भइसकेपछि डी फिल गर्ने, त्यसपछि एफ फिल गर्नुपर्छ भनेर यसरी सिक्वेन्समा फिलअप गर्नुपर्छ है। यिनीहरूको लोवर एनर्जी यसको कम छ, त्यसपछि योभन्दा धेरै भयो, त्यसपछि योभन्दा धेरै भयो, योभन्दा धेरै एफ भयो। यसरी चाहिँ एउटा सिक्वेन्समा फिलअप गर्नुपर्छ भनेर अल्फबाउ भन्ने साइन्टिस्टले भन्यो। यो चाहिँ अरू केही होइन, एउटा सिक्वेन्स मात्रै दिएको है। अब बढौँ त अगाडि इलेक्ट्रोनिक कन्फिगुरेसनमा, यो मेटौँ। त्यसो भए अब अफबाउको चाहिँ सिक्वेन्स बनाऊँ है। सो फर्स्टमा तपाईँले लेख्नु होला 1, then after 2 and 2, then after 3 3 3, 4 4 4 4, 5 5 5 5, 5सम्म लेख्नु होला। Then after 6 6 6 7 and 7। यसरी पहिला सिक्वेन्स अफ नम्बर लेख्नु। फर्स्ट 1 2 2 3 3 तिनचोटि, चारलाई चारचोटि, फेरि 5, त्यसपछि अब चारचोटि लेख्ने अनि 5बाट अब घटाउदिने, 5, फेरि तिनवटा 6, दुईवटा 7 अनि एउटा 7 पनि लास्टमा लेख्दा केही फरक पर्दैन। सो हेरौँ फर्स्टमा के हुन्छ त? एउटा सबसेल हुन्छ। के हुन्छ रे? यसले सिक्वेन्स अब बनाउन गइरहेको छु है, कुन सिक्वेन्समा फिलअप गर्ने। पहिला यस लेख्नुहोस्, त्यसपछि सेकेन्डमा यस र पी लेख्नुहोस्, त्यसपछि यस पी डी सिक्वेन्स लेख्नु, सबैले कपीमा लेख्नुहोस्। Then after S P D F, त्यसपछि अब रिभर्स हुन गइरहेछ है, अब यताबाट फेरि अब घटाउँदै यस पी डी एफ, फेरि यस पी डी, लास्टमा एस पी। अब हेरौँ बनाउँदाखेरि के पाइयो त? पहिला यसरी क्रस गर्नु है, सबैले क्रस गर्नुहोस्। तिर बनाउने, सरी छट्के।
चाहिँ अलिक बाङ्गो भयो। Then after यसरी काट्नुहोस्, काट्ने पुरै एरो बनाउनु पर्यो है। सो सबैले क्रस गरेर काट्नुहोस्। अब यसलाई यसरी काट्न सकियो है। सो यसलाई अब राम्ररी एरो दिनुहोस्। सो यसको कसरी लेख्न सक्छौँ त? पहिला यस लेखौँ, यसबाट सुरुवात भएको 1s 2s, त्यसपछि 2 काट्यो, त्यसपछि 2 र 3 काट्यो, 2s 3s, फेरि यहाँबाट सुरु गर्ने, 3 र 4 काट्यो, 3p 4s, त्यसपछि 3d 4ps लेख्ने, 3d 4p 5s, त्यसपछि यो लेख्नु होला, फेरि त्यसपछि यो लेख्नु होला, त्यसपछि यो लेख्नु होला, फेरि 4d, त्यसपछि 5p काट्यो, त्यसपछि 6s काट्यो, डट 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 है। यो सबै यसरी फेरि लेख्नु होला यसरी। यो चाहिँ एउटा सिक्वेन्स हो अफ फिलिङ the. So यसबाट हामीले अरू केही होइन, यो सबै लेख्नु होला तपाईँहरूले। यो चाहिँ एउटा सिक्वेन्स हो। अल्फबाउ प्रिन्सिपलले के दियो त, अफबाउले के भन्यो त, यो सिक्वेन्समा हामीले इलेक्ट्रोनहरू फुलफिल गर्नुपर्छ भनेर थाहा पाउनु पर्यो है। सो यही सिक्वेन्समा हामीले अहिलेदेखि लिएर 1 देखि एटोमिक नम्बर 1 देखि 30 सम्म चाहिँ सबैले इलिमेन्ट्सहरू याद गर्नु होला र 30 सम्म हामीले फुलफिल गर्नुपर्ने हुन्छ। र सो यसमा अब यसले कतिवटा इलेक्ट्रोन फुलफिल गर्न सक्यो रे? दुईटा। त्यसपछि पीले 2 प्लस 4, डीले 6 प्लस 4 10, त्यसपछि एफले 14वटा इलेक्ट्रोन यसरी फुलफिल गर्न सक्छ। सो एउटाको फुलफिल गरेर हेरौँ है। क्याल्सियममा कतिवटा हुन्छ त? क्याल्सियमकै फुलफिल गरौँ है। So calcium 20 number electronic configuration छ भने एउटा क्याल्सियमको मैले फुलफिल गरेर देखाइदिन्छु। क्याल्सियममा 1s दुईवटा इलेक्ट्रोन फुलफिल भयो है, 20वटा इलेक्ट्रोन। 2s यहाँ दुईवटा, चारवटा, फेरि 220s, 1s 2s, यो 2p छ है, सरी 2p। पीमा कतिवटा इलेक्ट्रोन फुलफिल गर्नु पर्यो रे? 6वटा। त्यसपछि 3s, 3sमा दुईवटा, यसमा दुईवटा, 3p, फेरि पीमा 6वटा। टोटल कति भयो त? 2 प्लस 4 6, 10, 10 प्लस 10 प्लस 8 18, त्यसपछि 4s है दुईवटा। यतिसम्म चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगुरेसन छ है, 4s स्क्वायरसम्म। सो इक्जाममा तपाईँले दिन्छ यो इलेक्ट्रोनिक कन्फिगुरेसन यो कुन एलिमेन्टको हो, मेटल हो कि नन मेटल हो, यसको भ्यालेन्सी कति हो, कतिको रिएक्टिभिटी हो हुन्छ भनेर। योसँग एउटा के हाइड्रोक्साइड क्याल्सियम भयो, क्याल्सियमसँग एउटा वाटर रिएक्सन गर्दाखेरि के कुन हाइड्रोक्साइड दिन्छ, क्याल्सियम हाइड्रोक्साइड भनेर थाहा पाउनु पर्यो, केमिकल रिएक्सन, यसरी कुराहरू सोधिरहेको हुन्छ है। सो एउटा सिक्वेन्स कसरी सम्झिने यो सिक्वेन्सलाई? 122, 334 हैन, अनि त्यसपछि 334 अनि 345। यति सम्झ्यो हामीले 30वटामा सम्झिहाल्छौँ कि यतिमै 120, 334, 345लाई सम्झ्यो भने 30वटा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न सक्छ 30 नम्बरसम्म है। So scandium, titanium, vanadium, chromium, magnesium, iron, ferrous, cobalt, nickel, copper and जिङ्कसम्म गर्न सक्छौँ। यति चाहिँ सम्झिनु पर्यो। अब सिक्वेन्स आएन भने के गर्ने त? S S P S स्यामसर अथवा कुनै आफ्नो नाम छ नि है, कुनै एउटा ट्रिक्स म बनाइदिइरहेको छु, त्यो ट्रिक्सले सम्झिनु। सो सम्झिने एउटा ट्रिक्स बनाइदिनु। सो के सम्झिनु भन्दाखेरि S S P S S PS PS double PS भयो, सकिहाल्यो। यति सम्झिनु मैले 345 सम्झनु, 122, 334, 345 यतिसम्म सम्झ्यो भने तपाईँले इलेक्ट्रोनिक कन्फिगुरेसन मजाले बनाउन सक्नुहुन्छ। हामीले यति चाहियो, योभन्दा धेरै चाहिँ अहिलेसम्म सोधेको छैन है, सोद्धा पनि सोध्दैन। त्यसोटा यति चाहिँ पहिला यो ट्रिक सम्झिनु, त्यसपछि हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दै जान्छौँ है सबैमा। अब हेरौँ, ल हेरौँ, म चाहिँ केहीको के गरेर सिकाइदिन्छु त इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलमा। सो नाइट्रोजन कति नम्बरमा पर्छ त? 7 नम्बरमा, 1s 2s 2p। So यसमा कतिवटा इलेक्ट्रोन? दुईवटा, यो पनि दुईवटा लियो। अब कतिवटा नाइट्रोजनमा एटोमिक नम्बर कति हो त? 7 हो भनेर यसमा कतिवटा इलेक्ट्रोन पठाउनु पर्यो? 4 प्लस यसमा 3वटा है, 4 प्लस 3 7वटा भयो। म्याग्नेसियम 12 नम्बरमा पर्छ भने 1s square 2s square 4 2p, पीमा कतिवटा हुन्छ? छवटा। त्यसपछि 22 पछि 3s square हो। कति भयो त? 4 प्लस 6 10, 10 2 12 भयो। यसको पनि भइहाल्यो। त्यसो भए फोस्फोरस कति नम्बरमा पर्ला रे? 15 नम्बरमा। 15वटा इलेक्ट्रोन फुलफिल गर्नु पऱ्यो कि नै? 1s square, 2s square, 2p6, 3s square। अब हेरौँ, 3s पछि कति आउँछ त? 3p। पीमा अब 12वटा आइसक्यो, अब तिनवटा थपिदिउँ, भइहाल्यो 15वटा इलेक्ट्रोन। त्यसो भए पोटासियम कति नम्बरमा पर्छ त? 19मा। 1s square, 2s square, 222, p6, 334 भनेर अब यसमा कतिवटा भयो त? छ हो। 15 प्लस 3 18, 334 यस, यसमा एउटा इलेक्ट्रोन भयो, भइहाल्यो हो। 334, 345सम्म सम्झे भइहाल्यो क्या। अब हेरौँ, स्क्यान्डियम भनेको 21 नम्बरमा के स्क्यान्डियम, पोटासियम पछि आउँछ क्याल्सियम, क्याल्सियमको गर्दै scandium, titanium, vanadium, chromium, manganese, ferrous, cobalt, iron, cobalt, nickel, copper and zinc। स्क्यान्डियमको हेरौँ है, स्क्यान्डियमको 21 नम्बरको हेरौँ। सो टाइम पनि कम भएको यार। सो स्क्यान्डियम भनेको 21 नम्बरमा पर्छ भने 21वटा electron, 2s square, 2p6, 3s square, 3p6, 4s square हो। 19 प्लस अब कति भयो त? 4 6 10, 10, 8 8 8 18, 18 2 20, 20 पछि 1 21, 403 d1। अब हेरौँ क्रोमियम है। क्रोमियम कति नम्बरमा पर्छ त? याद गर्नु होला, टेबलमा लेखेको छ, 30सम्म इलेक्ट्रोन इलिमेन्ट्स दिएकै छ। क्रोमियम कति नम्बरमा पर्छ त? 24 number. 1s square, 2s square, 2p6, 3s square, 3p6, 4s square, 3। अब डी त 10वटा इलेक्ट्रोन हटाउन सक्छ। अब हेरौँ है, यहाँ कति, यहाँसम्म कति थियो त? 21सम्म, यो 20सम्म भयो, 4s स्क्वायरसम्म 20सम्म आयो कि नै? 20मा अब कतिवटा थप्नु पऱ्यो त? चारवटा हो। तर क्रोमियमको केस एक्सेप्सनल छ। यो चारवटा भनेको हाइली स्टेबल हुन्छ। हाइली स्टेबल भएको हुनाले कि पाँचवटा हुनु पर्यो, चारवटा र डी अर्बिटलमा 9 भएको, डी अर्बिटलमा 4 भएको यो के हुन्छ त? हाइली स्टेबल हुन्छ। त्यही भएर यिनीहरूको नम्बर D9 र D4 आयो भने चेन्ज गर्नुपर्ने हुन्छ है। सो 1 स्क्वायरमा दुईवटा छ भने यहाँबाट एउटा इलेक्ट्रोन यसले लिन्छ र यसले के बनाइदिँदो रहेछ त? 5 बनाउँदो रहेछ है। सो D5, यो चाहिँ क्रोमियमको सबभन्दा धेरै एसईमा सोधेको छ, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन दिएर पनि। अनि अर्को कुरा के छ त? इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउनलाई भन्छ। सो यहाँ के बनाउनु होला? जहिले पनि D4 र D5 9 आयो भने, D9 आयो भने यसलाई D10 बनाइदिनु होला, D4 आयो भने एउटा यताबाट लेफ्टतिर तानेबाट यसलाई D5 बनाइदिनु होला। यति चाहिँ सम्झिनु पऱ्यो, बुझ्नुभयो कि नै? सो D9 र D4 भनेको हाइली स्टेबल भएको हुनाले यिनीहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ, because they are यिनीहरूको दुईवटा क्रोमियम र अर्को कप्परको है, कोबल्टको पनि ठिक छ, कोपरको चाहिँ अलिक चेन्ज हुँदो रहेछ। कोबल्टको हेरौँ, कोबल्ट कति नम्बरमा पर्छ त? 27 नम्बर है। Cobalt, copper, nickel and nickel, copper and zinc 27मा पर्छ भने 1s square, 2s square, 2p6, 3s square, 3p6, 4s square सकिहाल्यो। त्यसपछि 3 डीमा कतिवटा थप्नु पऱ्यो त? यो 20 भयो, 20 प्लस 7, यसमा सातवटा थपिदिनु, सकिहाल्यो। D7 भयो भने केही फरक पर्दैन है। तर कप्परमा हेर्नुहोस् त, कप्परमा यहाँदेखि यहाँसम्म लिएर आउनु होला, तर यहाँ कप्परको केसमा कति भयो त? 29 नम्बरमा पर्छ भने यहाँ त D9 थप्यो हो, तर D9 चाहिँ हुँदैन है। यहाँ के गर्नु पर्यो? 4sमा बरु एउटा थप्नु र यसलाई स्लाइटली डिफ्रेन्ट गरिदिनु। यति चाहिँ कुरा चाहिँ थाहा पाउनु पर्यो है। D10 बनायो। अब यो गर्नुको कारण पनि के? डीमा कतिवटा हुन्छ अरे? डीमा कतिवटा इलेक्ट्रोन यसले एटेन गर्न सक्छ त? म्याक्सिमम 10वटा इलेक्ट्रोन। सो क्वेसनले के भनेको छ भन्दाखेरि क्रोमियम र कपरको जिङ्क्समा एक्सेप्सनल किन भयो एक्स केमिस्ट्रीमा भन्दाखेरि, सो हाफ फिल इलेक्ट्रोन र कम्प्लिटली फिल भनेको, हाफ फिल भनेको पाँचवटा फिल भएको इलेक्ट्रोन अथवा कम्प्लिटली 10वटा फिल भएको इलेक्ट्रोन के हुन्छ त? They are के हुन्छ त? हाइली स्टेबल हुन्छ। के हुन्छ अरे? हाइली स्टेबल हुन्छ। यानि डी सबसेलमा पाँचवटा इलेक्ट्रोन फुलफिल हुनु पर्यो कि 10वटा फुलफिल भएको हुनु पर्यो? Because half fill and completely filled are more stable, that's why के हुन्छ भन्दाखेरि यहाँबाट एक तान्यो र नाइनबाट पनि एउटा तानेर स्टेबल बनाउनको लागि चाहिँ यो यसरी गरेको है। सो त्यस्तै गरी कपर पछि के हुन्छ त? लास्टमा आउने जिङ्कको 30वटामा पर्छ, 30 नम्बरमा पर्छ भने यहाँ 4s square भयो 20, 20 यहाँ 3d के भयो त 10, अलरेडी 30वटा भयो कि नै। यसरी तपाईँहरूले प्र्याक्टिस गरे। यो चाहिँ हामीले एक्सप्लेन मात्रै गरेको हो। एसपिडिएफ भनेको यदि लास्ट इलेक्ट्रोन पी सबसेलमा बन्छ भने त्यसलाई एस ब्लक भन्छौँ। एस सबसेलमा लास्ट इलेक्ट्रोन यदि फिल हुन्छ भने त्यसलाई एस ब्लक भन्न सक्छौँ। डीमा यदि लास्ट इलेक्ट्रोन यदि डीमा गएर फिलफिल हुन्छ भने त्यसलाई डी ब्लक। यसरी चारवटा सबसेलमा हामीले यो ब्लकको कुराहरू चाहिँ अब पछि पढौँला। इलेक्ट्रोनिक कन्फिगुरेसन सिक्यो। इलेक्ट्रोनिक कन्फिगुरेसन तपाईँहरूले 20वटादेखि लिएर 1देखि लिएर 30सम्म मजाले बनाउनु होला है। मैले एक्सेप्सनल केस बुझाइदिएँ कि नै, हाफ फिल्ड र कम्प्लिटली फिल बनाउनु पर्यो because they are highly stable। यिनीहरूको स्टेबल हुनको लागि यो चाहिँ हाफ फिल्ड गरेको क्या। फोरबाट यहाँ फोर थियो, त्यही भएर एक यहाँबाट तानेर के गर्यो, एउटा इलेक्ट्रोन ड्र गरेर यसलाई 5 बनायो। यहाँ 9 थियो, 9लाई स्टेबल बनाउनुको लागि के बनाइदियो त, एउटा इलेक्ट्रोन तानेर 10 बनाएको है। कपर र क्रोमियम केमा दुईवटा एक्सेप्सन छ, एउटा कपर र एउटा क्रोमियम। कपर र क्रोमियमलाई सोध, यो चाहिँ एकदम ध्यान राख्नु होला, इक्जाममा धेरै पटक यो क्वेसन रिपिटेसन गरेको छ है। सो ओके, हामीले यो भिडियो टाइम भइसक्यो, अब भिडियो फेरि भेटौँला अर्को भिडियोमा। नोट बनाउनुहोस् र पढ्नुहोस्। See you next classes। हेरिदिनु भयो, धेरै खुसी लाग्यो है।